So welcome back to my new vlog guys. अनि आजको भ्लगमा चाहिँ तपाईँहरूलाई स्वागत छ। जस्ट अब चाहिँ म चाहिँ यतिकै बसिरहेको छु। हिजोको भ्लग हेरिसक्नु होला तपाईँहरूले। जस्ट हिजोको त्यो तिनवटा केटीहरू आएको थियो नि लड्कीहरू, त्यो तिनवटा केटीहरूलाई चाहिँ नराम्रो नसोधिदिनु होला। हामीले एक्कासी भेट्यो, नराम्रो नसोधिदिनु होला तपाईँहरूले, म यही इन्फर्म दिन्छु। ल अहिले चाहिँ मैले जस्ट यतिकै बसिरहेको छु होइन। अहिले चाहिँ बेलुकाको भ्लग हो यो चाहिँ। के भन्दाखेरि होइन, म चाहिँ अलिकति दिउँसोदेखि स्कुल जानुपर्ने, बिहान पनि ट्युसन सिउसन हुने, अब चाहिँ त्यस्तो भयो। अब यतापट्टि चटपटे आन्टी चाहिँ के गर्दै हुनुहुन्छ एकचोटि हेरिदिनु पर्ने हुन्छ। ल गाइस हेरौँ है चटपटे आन्टी के के पकाउनु हुनुहुन्छ। मिठो मिठो बास्ना आइरहेको थियो, मलाई दिनुहुन्न कहिले पनि, के गर्नु गाह्रो छ। के खानुभयो तपाईँले?
ल जिरा।
के हो? जिरा? जिरा पनि को खान्छ अनि?
कस्तो मिठो त हुन्छ खाए।
कस्तो मिठो हुन्छ। ल के पकाउन आँट्नुभयो?
थुक्पाको सुप।
थुक्पा। आज युनिक थुक्पा खाइदिउँ नि त। ल खाने हो बनाएर। होइन मैले सादै भनेको, झोल चाहिँ त्यस्तो भनेको क्या, जुन सुप हुन्छ नि गाइज है, त्यो सुप चाहिँ मैले कस्तो बनाउने भन्दाखेरि त्यो अर्को वाला हुन्छ क्या, त्यो पातलो वाला होइन क्या, त्यो बाक्लो वाला क्या, आलु सालुको काटेर होइन टक्कसँगले हालेको ग्रेभी बाराको होइन त, ग्रेभी बाराको युनिक थुक्पा म तपाईँहरूलाई देखाउँछु पनि, युनिक थुक्पा म कस्तो बनाउने भनेर।
दिएको ग्रेभी।
ल यस तपाईँको मोबाइल कहाँ छ? ल गाइज फाइनली युनिक थुक्पा भेटियो, नाम पनि युनिक थुक्पा।
कस्तो रहेछ त्यो?
ल गाइज हेर्न सक्नुहुन्छ तपाईँले, यो होला हो क्या, टक्कसँगले यस्तै हुन्छ होइन,
ए ग्रेभी।
टक्क यिनीहरू चाहियो क्या, यो चनकेर होइन यताउता बनाउनेहरू पनि हेरेको हेर्न सक्नुहुन्छ तपाईँले। के बनाएर खाने हो? ट्राई गर्नु नि त, बबालै हुन्छ यसरी।
अब यो उसिन्ने पो रहेछ त नि।
अँ एक सिटी हान्यो यसले। अब थुक्पा पकाउँछ यहाँनिर।
त्यो थुक्पा पनि त्यहीँ हाल्नु?
होइन अर्कै ठाउँमा, अर्कै ठाउँमा पकाउने हो क्या।
ए
ला नेटै चलेन नि त, त्यसरी बनाउने हो, ट्राई गरौँ न।
ए हुनु पऱ्यो नि। गेडागुडी।
ल्याउने नि नभए आलु
गेडागुडी। अहिले त कहाँ नि त्यो भिजाउनु पऱ्यो त्यत्तिकै पाक्छ।
आलु मात्रै ट्राई गरौँ नि त, आलु मात्रै हालेर, आलुको दाल।
आलु त आइहाल्छ नि बनाउनु, आलु भुट्ने हो।
ल गाइस हामीले चाहिँ फाइनली अलि सामान जुटाउन नसक्ने भयो, किनकि अलिकति रात पऱ्यो नि त, त्यो भएर चाहिँ हामीले त्यो तरिकाको थुक्पा चाहिँ बनाउने हो। तर नेक्स्ट भ्लगमा चाहिँ मैले बनाएर लिएर आउनुपर्ने हुन्छ। जस्ट अब चाहिँ के गर्छु भन्दाखेरि यहाँनिर चाहिँ अर्कै खालको नेपाली तरिकाको नेपाली फुड बनाउँछ। अब हामी चाहिँ जस्ट ट्राई गर्छौँ, अब हामी कस्तो बनाउँछौँ र तपाईँहरूलाई टेस्ट गरेर पनि बताउनेछौँ कस्तो हुन्छ तपाईँहरूलाई। ल गाइस हेर्न सक्नुहुन्छ तपाईँहरूले। फाइनली अब चाहिँ आलु तासिने बेला भयो, पकाइसक्नु भएको छ। अनि हाम्रो आलु चाहिँ एकदम यहीँको आलु हो,
लोकल आलु।
लोकल आलु। खै अङ्कल अनि?
अरू कहाँ माथि कोठामा।
ल गाइस फाइनली हेर्न सक्नुहुन्छ टक्कसँगले लसुन, भोटे लसुन तपाईँहरूलाई थाहा छ कि छैन होइन, भोटे लसुन च्याप्प पारेर यसरी राम्रोसँग पिस्नुपर्छ होइन गाइस। अब भोटे लसुन अनि त्यसपछि यहाँ एर्मा सेर्मा नि हाल्यो होला, हालेछ
लसुन, खुर्सानी,
लसुन खोर्सानी, त्यसपछि जिरा, त्यसपछि धनियाँ।
जिरा, धनियाँ, धनियाँ।
ल गाइस हेर्न सक्नुहुन्छ तपाईँले। अब चाहिँ च्याट्ट पारेर पिसिसक्न आँट्यो, यसलाई पिसियो। अब त्यहाँनिर चाहिँ आलुको रेडी अवस्थामा छ। जस्ट हाम्रो छिमेकी बुने
हेलो गाइज भनिदेऊ न।
हेलो भनिदेऊ,
नमस्ते गरिदेऊ त ल। नमस्ते भनिदेऊ।
नमस्कार गरिदेऊ न, नमस्कार गरिदेऊ न, नमस्कार गरिदेऊ न।
गरिदेऊ नमस्ते भनिदेऊ। नमस्ते भनिदिनु
ल फाइनली गाइस एकछिन चाहिँ काम परेको थियो मेरो, अनि त्यही भएर झट्टै काटेर हिँड्नुपर्ने भयो, विशेष काम भयो फेरि। अनि हाम्रो चाहिँ अब थुक्पा रेडी छ, अब हेरौँ टेस्ट गरेर हेरौँ कस्तो भएछ होइन, अनि तपाईँलाई भन्न सक्छु म। के हो नि यो चाहिँ? दाल भात हो, दाल आमा दाल भात।
दाल।
केटाकेटीहरू छ नि बच्चा बच्चीहरू, तिनीहरूलाई चाहिँ दाल भात चाहियो अरे, अनि हामी चाहिँ थुक्पा हानिदिनु पर्ने हुन्छ। ल गाइस फाइनली म थोरै थोरै हाल्नु, थोरै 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 थोरै, खै मैले हेरिनँ मलाई हो थोरैवाला।
के बनाएको बरु?
ल फाइनली चाहिँ हाम्रो अङ्कल आइसक्नु भएको छ निन्द्रामै उठेर। हेलो मोटे सर, जस्ट हाम्रो अङ्कल
खाने तयार।
खाने तयारीमा हुनुहुन्छ। जुन यस्तो यस्तो मिठो मिठो नयाँ नयाँ कुराहरू चाहिँ अङ्कललाई एकदम स्वादिष्ट हुन्छ, स्वादिष्ट खानालाई पनि कहिले खाउँ खाउँ भइसक्यो उहाँलाई। फाइनली अनि अर्को कुरा चाहिँ अङ्कलकै छेउमा भने मैले, जस्ट तपाईँहरूले चाहिँ कहीँदेखि कहीँसम्म जानुपर्ने नि, अल नेपाल ट्राभल गर्नु छ भने चाहिँ अङ्कललाई सम्पर्क गर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ होइन।
पासाङ नेपाललाई।
पासाङ रुम्बा फेसबुकमा फ्रेन्ड छ, तपाईँहरूलाई अल नेपालभरि ट्राभल गर्न सकिन्छ है। ल त गाइस, हाम्रो अब थुक्पा चाहिँ आइसकेको छ। ल त नेपाली तरिका र छुट्टै तरिका, अझ यहाँनिर बेस्ट भनेको हाम्रो गेडागुडी छुट्याएको छ, त्यति हो। नभई खतरा। कस्तो छ अङ्कल, टेस्ट गरेर भन्न सक्नुहुन्छ? गाइस फाइनली अब चाहिँ टेस्ट गरिदिनु पर्ने हुन्छ थुक्पा कस्तो रहेछ भनेर।
चिसै खानु नउठ्ने रे।
ल गाइस फाइनली अब चाहिँ टक्कसँगले के हो अङ्कल?
नुन लागेछ। खाएको बित्यो।
ल काका भतिज भएर हानिँदैछ थुक्पा। ल त हानिदिउँ है त्यस गाइस। टेस्टी भएको छ एकदम बबाल छ है गाइस, नेपाली तरिकाको फुड। ल हाम्रो आन्टी पनि हान्न आँट्नु भएको छ। जस्ट अहिले चाहिँ एकदम बबाल हुन्छ। अङ्कल हेर्नु नि त्यहाँ मिठो भएर होला घपका घप हानिराख्नु भएको छ।
खान्न खान्न खान्न। थुक्पा खाइरहेछ। पापा पनि एकदम छिटो।
अङ्कलले बबाल खाने रहेछ। ल ल गाइस, एकदम छिटो बनाएर पनि खाइयो, के भन्नु गाह्रो छ, यस्तै हो। फाटुङ फुटुङ खाने, फाटुङ फुटुङ पेट चाहिँ भर्नु पऱ्यो क्या जसरी नै, अनि पेट भर्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ खाइदिने हो। आहा, स्वादको खानुभयो तपाईँहरूले त अनि। हो सर। अहिले फेरि खाने ठाउँमा के चिज गऱ्यो भन्ला नि फेरि है गाइस, गाह्रो छ हौ। अनि अब चाहिँ फाइनली हामीले बनाएर पनि खाइसक्यो। ओ भाइ, अघि खोर्सानीको यहाँ पिरो थियो नि त आँखामा, हातमा पिरो लगाइदिएर त। ल गाइस फाइनली अब चाहिँ हाम्रो सकियो खाएर पनि। ल ए राति राति कहाँ घुमेर आइहालेछ रे? छिमेकी मैयाहरू गइरहेछ गाइस है, गए गए। ल ठिक छ गाइस, आजको यो हन्टिङ थुक्पा हन्टिङ बनाइयो। अनि अङ्कल र आन्टी चाहिँ दुईजना बसेर खाइराख्नु भएको छ अझै पनि बिस्तारै बिस्तारै। जस्ट अब चाहिँ के गर्नुपर्छ भन्दाखेरि यो भर्खर चाहिँ त्यति इन्ड गरिदिनु पर्ने हुन्छ। हस् त, धन्यवाद, thank you for watching. ल त गाइस।